कान्छीले आफ्नो श्रीमान सागरलाई छुट्याउनको लागि गाउँको प्रहरी चौकीमा मित दाजुसँग पुगेकी थिइन्, तर सारा प्रमाणहरू नजुटेपछि आफ्नो श्रीमान सागरलाई प्रहरी चौकीबाट छुट्याएर ल्याउन नमिल्ने भइसकिसकेपछि कान्छी र मित दाजु भने सारा प्रमाणहरू जुट्याउनको लागि गाउँबाट सहरमा फर्किन्छन् र कान्छी र मित दाजु गाउँबाट सहरमा फर्किँदा आफ्नो मितिनी भाउजू र दिदी मिलेर अब सागरलाई अझ नराम्रोसँग छुट्याउन नसक्ने गरी यसलाई फसाउनु पर्छ भनी सल्लाह गरिरहेको विध्वंसले आफ्नो श्रीमती र जेठी सासूलाई भेटिसकेपछि विध्वंसले सोधिरहेका हुन्छन्, तिमीहरू यहाँ के कुरा गरिरहेका छौ र तिमीहरूको भाइ कहाँ छ? तिमीहरूको भाइलाई खुरुक्क यहाँ लिएर आऊ र त्यो तिमीहरूको भाइले गर्दा मेरो बहिनी ज्वाइँलाई फसाइएको छ, जेलमा पुर्याइएको छ। आखिर मेरो बहिनी ज्वाइँले त्यस्तो अपराध नगरेको ठाउँमा आरोप प्रत्यारोपहरू लगाएर फसाइएको छ। अब चाँडै नै म मेरो बहिनी ज्वाइँलाई छुट्याउन चाहन्छु र तिमीहरूको भाइ कहाँ छन्, तिमीहरूको भाइ र तिमीहरूलाई म तुरुन्त कानुनी कटघरामा उभ्याउँछु भनेर विध्वंसले भनिरहेका हुन्छन् भने कान्छीले पनि भनिरहेका हुन्छन्, तिमीहरूले आज मेरो मित दाजुको सारा सम्पत्ति खानको लागि तिमीहरूले षड्यन्त्रपूर्वक र हामीले चलाएको पैसा उठाएर तिमीहरूले मोज मस्ती गर्नको लागि तिमीहरूले यो षड्यन्त्र गरिरहेका थियौ होइन, र मेरो श्रीमान सागरलाई समेत जेलमा पुर्यायो होइन। तिमीहरूले ती सानी नाबालिकालाई बलात्कार गरेर मेरो श्रीमानलाई बेहोस हुने गरी कुटपिट गरेर मेरो श्रीमानसँग ती बलात्कार गरेर मारेको नाबालिकालाई मेरो श्रीमानको सामुन्ने फालिदिएर ती सारा गाउँले समेत मेरो श्रीमानलाई पापी, अपराधी र बलात्कारी भनेर जेलमा पुर्याएका थिए। अब त्यो सारा प्रमाणहरू जुटाएर मेरो श्रीमान सागरलाई चाँडै नै छुट्याउने प्रयास हामी गर्नेछौँ र तिमीहरूले यो षड्यन्त्रपूर्वक तिमीहरूले खेल खेलिरहेका छौ भनेर कान्छीले भनिरहेकी हुन्छन्। र आखिर कान्छी आफ्नो छोरीसँग छुटेको पनि धेरै लामो समय बितिसकेको हुन्छ र कान्छीले मेरो छोरीलाई चाँडै नै भेटेर अब फेरि यो सारा प्रमाणहरू जुटाएर सागरलाई तुरुन्तै छुट्याउने भनेर आफ्नो घरतर्फ लागिरहेकी हुन्छन्। आफ्नो घरमा आउँदा भने आफ्नो सासु आमा र ती दुधे बालक आफ्नो छोरी सहारालाई ती आफ्नो सागरको सरको बुवाले भने घरबाट निकालिदिएका छन् र आफ्नो देवर र सासु आमा र ती दुधे बालक छोरी सहारालाई घरबाट निकालिदिएर बाहिर बसिरहेको अवस्थामा कान्छीले भेटिसकेपछि सहारा भनेर आफ्नो छोरीलाई बोलाइसकिसकेपछि सहाराले पनि आफ्नो आमालाई धेरै लामो समयसम्म नभेटेको र आफ्नो आमालाई भेटेपछि सहारा पनि खुसी हुन्छन् र सासु आमाले भने उल्टै कान्छीलाई गाली गरिरहेकी हुन्छन्, कहाँ गयो, कता गयो र छोरा कहाँ छन्, कता छन् भनेर राम्रो मुखले सोध्नु त कता हो कता कान्छीलाई विभिन्न आरोप प्रत्यारोपहरू लगाइरहेकी हुन्छन्। तर त्यहाँबाट कान्छीले आफ्नो सासु आमा र ती छोरी अनि देवर सबै मिलेर त्यो घर छोडेर जाँदै गर्दाखेरि सागरको सर उता गाउँ आफ्नो घरमा आउँदै गरेको भेटिसकेपछि सागरको सरले कान्छी र सासु आमा र कान्छीको ती सानी बालिका र देवरलाई घरमा फर्काएर लिएर आउँछन्। त तिमीहरूले यो घर छोडेर जानु हुँदैन र मेरो बुवाले यो गलत काम गर्यो र त्यो तुरुन्तै फर्केर जाउँ र मेरै घरमा बस्नुपर्छ। आखिर तिमीहरूले गर्दा अहिले म यो अवस्थामा पुगेको छु र मेरो जति पनि बिजनेस व्यापार सागरले गर्दाखेरि म अहिले यहाँसम्म पुगेको छु, राम्रो भएको छ भनेर विध्वंसले सागरको सरले भनिरहेका हुन्छन्। आखिर सागरको सरको बुवाले भने कान्छीले भनेको कुराहरू नमानेको र कान्छीले मुखमुखै लागेको भएर भनेर त्यो घरबाट निकालिदिएका हुन्छन्। तर ती कान्छीको सरले भने हुँदैन बुवा, तपाईँले यो गल्ती काम गर्नुभयो। कान्छी र सागर जबसम्म मेरो व्यापार बिजनेस चलिरहन्छ तबसम्म कान्छी र सागरको परिवार यो घरबाट निस्कन दिन्न, म निकाल्दिनँ, यहीँ आफ्नै घर बराबर सरह नै बस्नेछन् भनेर भनिसकेपछि त्यसो भने तिमीले यिनीहरूलाई निकाल्न सक्दैनौ भने म यो घर छोडेर गाउँतिर जान्छु भनेर बाउ छोराबिच भनाभन भइरहेको हुन्छ भने आखिर सागर।